सुशील गौतमजीलाई सम्पूर्ण पत्रकारहरूको तर्फबाट पनि उहाँलाई शुभकामना मन्तव्य राख्न अनुरोध गर्दछु।
धन्यवाद मित्र। आजका कार्यक्रमका अतिथि प्रमुख अध्यक्ष राप्ती साहित्य परिषद अध्यक्ष आदरणीय पुरुषोत्तम दाई, प्रमुख अतिथि कवि एवं समालोचक अमर गिरीजी, विशिष्ट अतिथि प्रदेश सभाका सदस्य अमर डाँगीज्यू, उत्तम सिंह समतलियाज्यू, आदरणीय गिरिराज शर्माज्यू, पदम प्रसाद शर्मा, डाक्टर डीसी गोविन्द आचार्य लगायत सम्पूर्ण यो क्षेत्रका विशिष्ट साहित्यकारहरू, नागरिक अगुवा टिकाराम रेग्मी लगायत अन्य मित्रहरू, समाजको विभिन्न क्षेत्रबाट आजको गुरुको पुस्तकको विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू र हाम्रो परिवारजन, सर्वप्रथम यहाँ धेरै कुरा आइसक्यो। म 64 वर्ष भएँ, झन्डै 54-55 वर्षदेखि मैले गुरुलाई देखिरहेको छु। हामी बिचमा पारिवारिक सम्बन्ध स्थापनाभन्दा पूर्व पनि हामी दुई परिवारको बिचमा सम्बन्ध थियो। त्यो सम्बन्ध पारिवारिक पनि थियो, राजनीतिक पनि थियो। गुरु पटक पटक हाम्रो घरमा गएर खास गरी राजनीतिक गतिविधिका विषयमा चर्चा परिचर्चा गरेको मलाई अहिले पनि याद छ। कतिपय त्यो बेला मैले सुरक्षित राख्न सकेन। गुरुले लेखेका थुप्रै, खास गरी श्यामप्रसाद लेखेका, म एसएलसी दिएर गिरफ्तार भइसकेपछि धेरै कम्युनिस्ट पार्टीका दस्तावेज लगायत गुरुका धेरै त्यहाँ लेखेका कृतिहरू पनि थिए। कृतिभन्दा त साहित्यिक थिएन, तर विभिन्न चिठीपत्रहरू थिए। म सानो उमेरमा अहिले डराएँ, डराएर मैले सबै गाड्दिएँ, पछि ती सबै बिग्रे, तर दुई चारवटा अहिले पछि पनि रहेछ। त्यो एउटा प्रसङ्ग भयो। तर जहिलेदेखि मैले गुरुलाई देखेँ, सधैँ गुरुमा एउटा विद्रोह चेत देखेँ। उहाँ कहिले पनि थाकिनु भएन, कहिले पनि निराश हुनु भएन। मैले कहिलेकाहीँ सोध्छु, म अलिक झट्टै निराश हुन्छु। अहिले पनि म वर्तमान परिवेशदेखि सन्तुष्ट छैन, खुसी छैन। खुसी नहुने भनेको त्यो कसैको विरोध गरे होइन, सबभन्दा पीडा आफैलाई हुँदो रहेछ। खुसी नभएपछि इमान्दार मान्छेलाई सबैभन्दा पीडा आफै हुन्छ। कहिलेकाहीँ चाहिँ आत्मपीडक त भएन म मान्छे लाग्छ, तर गुरुमा सधैँ एउटा आशावादिता, प्रखर आशावादिता र विद्रोह चेत मैले देखेँ। मान्छेको जीवन हो। मान्छेहरूले भन्थे, हामीले पनि पढ्यौँ सिद्धान्त त आशा गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, कहिले पनि निराश हुनु हुँदैन। तर एउटा कुरा अत्यन्त सरल भाषामा जो सानो बेलामा विद्यार्थी जीवनबाटै मान्छेहरूले भन्थे, जीवन भनेको घाम छाया भन्ने पनि रहेछ, दुःख र वेदना पनि रहेछ, हाँसो र खुसी पनि रहेछ, अँध्यारो र उज्यालो पनि रहेछ। अहिले पनि जीवन के हो हुन त हजारौँ मानव जातिको प्रारम्भदेखि धेरै मान्छेले भन्दा हुन् जीवन के हो। मलाई पनि कहिलेकाहीँ लाग्छ जीवन के हो। अनि अन्तिममा मैले फेरि त्यही नै निष्कर्ष निकाल्छु, त्यो चलन चल्तीको निष्कर्ष, यो वेदना र दुःख पनि हो, यो हाँसो र उन्मादको पनि हो, यो पीडा र खुसीको पनि हो, यो अँध्यारो र उज्यालो पनि हो, यो आँसु पनि हो, यो खुसी पनि हो। अब गुरुका जीवनमा पनि स्वाभाविक रूपले म नजिकबाट हेरिरहेको छु। अब त्यो उहाँका मैले के कति गर्न सकेँ त्यो बेग्लै पाटो होला, तर परिवारको एउटा सदस्यका दृष्टिले मैले गुरुमा आशा, विद्रोह, खुसी पनि देखेको छु र केही मात्रामा कहिलेकाहीँ दुःख, पीडा र वेदना पनि देखेको छु। आँखाले मात्रै होइन, हृदयबाट गहिरो मैले अनुभूति पनि गरेको छु। त्यो कुरा कति मैले गुरुसँग बाँडचुँड गरे हुम्ला, नगरेको हुम्ला, तर त्यो अनुभूति मसँग गहिरो रूपमा छ। त्यो स्वाभाविक पनि छ, किनभने 54 वर्षदेखि देखिरहेको एउटा मान्छे, त्यो पनि एउटा परिवारको एउटा सदस्यको मान्छे, मेरो आदरणीय मान्छेको हिसाबले त्यो अनुभूति पनि छ। र खास गरी आमा बिरामी भइसकेपछि त्यसपछि परिवारजनमा परेको, गुरुमा परेको त्यो पीडा र छटपटाहट पनि मैले देखेको छु। र गुरुले सुरुमा मार्क्सवादबाट बुद्ध दर्शनमा जाने बेला मलाई पनि गुरु के भयो, अलिकति डाइभर्ट हुनुभयो कि, अलिकति मार्क्सवादबाट विचलित हुनुभयो कि, यो उमेरजन्य कारण पनि हो कि पनि लागेको हो। तर मान्छेहरूले बुद्ध दर्शनलाई पनि प्रगतिशीलहरूले पनि त्यो बेलाको प्रगतिशील दर्शनका रूपमा अहिले पनि मानिरहेछ। अब त्यो मार्क्ससँग त्यसको तुलना होला नहोला त्यो आफ्नो ठाउँमा छ। कहिलेकाहीँ सम्भवतः गुरुले किन गर्नुभयो होला भनेपछि त्यो जीवन जिउने आत्म शक्ति प्राप्त गर्नका लागि पनि, जीवन जिउने एउटा अभ्यास गर्नका लागि विचलित नभएर बलियो भएर जीवन जिउने अभ्यासका लागि पनि सम्भवतः उहाँले त्यो बुद्ध दर्शनप्रतिको उहाँको के आस्था छ मैले अनुमान मात्रै गर्ने हो। एउटै धेरै कारणहरूमध्ये एउटा कारण त्यही पनि होला, किनभने अब बुद्धले पनि जीवन कसरी जिउने भन्ने कुरा असाध्य राम्ररी, असाध्य प्रष्ट रूपमा, असाध्य सार्थक रूपमा प्रस्तुत गर्नुभएको छ। यो पुस्तकका बारेमा मैले धेरै भनिरहन आवश्यक पनि छैन। धेरै अग्रज मैले अत्यन्त आदरणीय रूपले नाम लिने, सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ। दुईजना समीक्षकहरूले पनि भन्नुभयो, उहाँको यहीँ पनि राप्ती साहित्य परिषदमा पनि गुरुले खास गरी त्यो वेदना पहिलो खण्डकाव्यका बारेमा उहाँले कुरा राखिसक्नु भएको हो। यति भन्दै म फेरि पनि गुरुको यो जीवन, त्यो विद्रोह चेत जो गुरुमा छ, मलाई त पूर्ण विश्वास छ, मैले भन्नै पर्दैन। त्यो उहाँले पनि भन्नुभएको छ के चाहिने, किन चाहिने कोइला चाहिँ चाहिने भएर मर्ने होइन, विद्रोह आएको। मैले त्यो ठ्याक्कै अहिले त्यसको कविताको सम्पूर्ण शब्द मैले भन्न सकिनँ। त्यो चुइँ चुइँ गरेर मर्ने भन्दा पनि विद्रोह गरेर चाहिने आगोको ज्वाला भएर चाहिने बाँच्नुपर्छ अथवा आफ्नो आगोको ज्वाला भएर मर्नुपर्छ भन्ने उहाँले कवितामा पनि भन्नुभएको छ। गुरु हामी सबैका लागि पनि प्रेरणाका, मेरा लागि त स्वाभाविक रूपमा प्रेरणाका स्रोत हुनुहुन्छ, हामी सबैका लागि पनि प्रेरणाका स्रोत हुनुहुन्छ। दुःख पीडा जीवनमा आउँछन् जान्छन्, कहिलेकाहीँ सोध्छु कसलाई दुःख छैन र, एउटा न एउटा दुःख नभएको मान्छे कोही पनि, कोही आर्थिक रूपमा कोही छ, कोही पारिवारिक रूपमा छ, कोही रोगको कारणले छ, कोही राजनीतिक कारणले छ। यो दुःख पनि सँगसँगै आउने रहेछ र दुःखलाईबाट मुक्ति हुने बाटो पनि रहेछ। त्यो बाटोमध्ये एउटा बुद्धको बाटो पनि हो भन्ने कुरा मैले गुरुले भनिरहेपछि निरन्तर रूपमा मैले बुद्ध पनि एकपल्ट पढ्न त्यो अनुभूति गरेँ। म लामो समय लिन चाहन्न, फेरि पनि गुरुको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु र आमाको स्वास्थ्य पनि विगतको भन्दा अलिकति सुधार भएको छ, उहाँको स्वास्थ्य पनि सुधार होस् भन्ने हार्दिक कामना गर्छु। र अन्त्यमा शुभकामना आदान प्रदान पनि भइरहेछ। दसैँबारे हेर्ने हाम्रा धेरै दृष्टिकोणहरू छन्, केही अतिवादी दृष्टिकोण पनि छ, एकदम बिरालो बनाएर श्राद्ध गर्ने, केहीले चाहिँ समय त्यसलाई हेर्ने एकदम चरम त्यसको विरोध गर्ने दृष्टिकोण पनि छ। ती दृष्टिकोण गर्नेहरूले हाम्रो सामाजिक सद्भाव, हाम्रो सामाजिक अन्तर्झोलन, हाम्रो नेपालको विशिष्ट परिस्थिति, विशिष्ट चाड र बारेमा पनि नजर गरेका छन्। त्यस कारणले म दसैँको यो मा पनि सबैप्रति हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। हामीले धेरैदेखि गुरुले लगभग आफ्नो जीवनमा बाल्यकालदेखि सजाएको जो सपना हो, शान्ति, समानता र न्याय र सामाजिक रूपान्तरणको अभियानमा यो दसैँले हामीलाई प्रेरणा गरोस्। फेरि पनि धन्यवाद, फेरि पनि बधाई।